जतिजना पनि मेरो आफ्नो ठाउँबाट हुनुहुन्छ, चुङटुङबाट तपाईँले हेर्दै हुनुहुन्छ भने यदि हाम्रो पुरानो स्कुल टिचरको फोटोहरू पाउनुभयो भने तपाईँले मलाई पठाइदिनु होला। म सबै सरहरू अनि गुरुआमाहरूको फोटो चाहिँ कलेक्सन गरेर एउटा मजाको हाम्रो स्कुलको इतिहास सँगसँगै उहाँको फोटोहरू पनि राख्नेछु है। सबैलाई एउटा रिक्वेस्ट छ, जतिजनाले पनि हेर्नुहुन्छ है, अनि हजुरहरूले हेर्नुहुँदैछ गाउँतिरबाट भने तपाईँहरूले पनि सेयर गरिदिनुहोस्। अनि जतिजना मेरो गुरुआमा गुरुबाहरू हुनुहुन्थ्यो, जतिजनाको मैले नाम लिएँ, सबैलाई मेरो आन्तरिक हृदयबाट नमन छ है। हजुरहरूले धेरै हामीलाई यस्तो ज्ञानहरू दिनुभयो, त्यो ज्ञानहरू अहिले हामीले यहाँ ग्राउन्डमा इम्प्लिमेन्ट गरिरहेछौँ, इस्तेमाल गरिरहेछौँ अनि आफ्नो लाइफ यति सुन्दर तरिकाले बिताइरहेछौँ। त्यो सबै हजुरहरूको एउटा योगदान हो। हजुरहरूले आफ्नो लाइफ सेक्रिफाइस गर्नुभएर हामीलाई यति सुन्दर जीवन दिनुभयो। त्यसको लागि म सबै गुरुआमा गुरुबाहरूलाई मेरो आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु। उहाँलाई हेर्नुहोस्, उहाँ हुनुहुन्थ्यो हाम्रा स्कुलको हेडमास्टर, जसले हामीलाई जीवनको सही अनि गलत के हो, जीवनमा के कुरो गर्नुपर्ने के नगर्नुपर्ने त्यो चिजहरू सिकाउनु भयो। हाम्रा हेडमास्टर हुनुहुन्थ्यो एसके सर भनेर हामीले सम्बोधन गर्थ्यौँ उहाँलाई। अनि उहाँ चाहिँ Indreni club, tiger hill club चुङटुङबाट belong गर्नुहुन्छ। अनि त्यस समय उहाँ धेरै जवान हुनुहुन्थ्यो। अब अहिले चाहिँ धेरै एज पुग्नुभयो होला है। अब हामीलाई पढाउनु भएको भनेपछि अब 94, 95 को कुरा हो। त्योभन्दा अगाडि पनि हामी पढ्यौँ उहाँसँग। मैले हाम्रो स्कुलको हरेक टिचरको फोटोहरू कलेक्सन गर्ने कोसिस गरिरहेको छु। भविष्यमा त्यस्तो हाम्रो जसले पनि हामीलाई जीवनको बाटोहरू देखाउनु भयो है, उहाँको फोटोहरू चाहिँ मैले पाएँ भने अवश्य भिडियो बनाएर देखाउँछु। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो लाइफको सबैभन्दा महत्त्वपूर्ण अनि लाइफमा कहिले भुल्न नसक्ने एउटा क्षण भनेको नै स्कुल लाइफ हो। म हजुरहरूलाई सधैँ हमेसा हरेक दिन पुरानो हाम्रो दार्जिलिङको ठाउँहरू देखाउँछु, हाम्रो पुर्खाको फोटोहरू देखाउँछु। तर आज यो फोटो हजुरहरूलाई मैले देखाइराखेको छु, यो मेरो आफ्नो स्कुलको एउटा पुरानो सम्झना हो। आशा गर्छु हजुरहरूले सबैले आफ्नो स्कुल सम्झेर माया गरिदिनुहुन्छ भनेर। हेर्नुहोस्, यो अति नै पुरानो फोटो हो। अब अहिले धेरै सुन्दर स्कुल बनिएको छ त्यहाँ है, लवर चुङटुङ हाई स्कुल भन्छ। पहिला हामी पढ्दा चाहिँ lower Chungthang junior high school भन्थ्यो, तर अब अहिले जुनियर हटेर चाहिँ हाई स्कुल भएको छ। अनि यो धेरै पुरानो फोटो हो, सायद हामी पनि त्यस समयमा यहाँ पढेनौँ होला, जो मैले हजुरहरूलाई यो फोटो देखाइराखेको छु। यो ग्राउन्ड अहिले बदलिएर निकै ठुलो भएको छ, फराकिलो भएको छ। अनि जहाँनिर यहाँनिर यो ढलान देख्दैछ, यहाँ बादमा प्राइमेरी स्कुल बनिएको हो। अनि यसलाई मैले अझै नयाँ बनाएर देखाउँदैछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यो जहाँनिर अहिले स्कुल छ, यहाँ चाहिँ अहिले लवर चुङटुङ हाई स्कुल बनिएको छ, जो धेरै सुन्दर अनि 3 मन्जिलाको स्कुल छ। त्यो पनि हजुरहरूलाई म अहिले देखाउँछु। मैले यो किन देखाउँदैछु भने हाम्रो लाइफमा, हाम्रो जीवनमा सही अनि गलत के हो भन्ने कुरा हामी स्कुलबाट सिक्दै आउँछौँ, जो मैले पनि यस स्कुलबाट सिकेँ। अनि तपाईँहरूलाई म नयाँ फोटो पनि देखाउँदै जान्छु, हेर्दै जानुहोस्। अब अहिले यति सुन्दर बनिएको छ है। अनि यो चाहिँ हो primary school, lower Chungthang primary school. अनि अब अहिले यस्तो अवस्थामा भएको छ। हामी पढ्दा चाहिँ यो स्कुल पनि नयाँ थियो। हामी लास्ट 96, 95 को लास्टसम्म पढेको हो है। त्यहाँदेखि स्कुलहरू चाहिँ अब धेरै चेन्ज हुँदै आयो। अनि यो ग्राउन्डमा म यति बिघ्न फुटबल खेलेको छु, मलाई अझै पनि हरेक फुटबलको कर्नर सर्टदेखि लिएर डुब्लिङ गरेकोहरू, गोल हालेकोहरू अझै मलाई आँखामै आउँछ कि। अनि माथि यहाँ तपाईँले देख्नुहुँदैछ यो बरको रुख, सरी पिपलको रुख। यो पिपलको रुखमा जो घर देख्नुहुँदैछ यो चाहिँ हो मेरो बाजे अनि बोजूको घर। अनि यतापट्टि साइडमा देख्नुहुँदैछ यो चाहिँ हो तौलाई गोदाम, जहाँ चाहिँ टी गार्डनको पत्तीहरू तौलिने काम हुन्छ। अनि यहाँबाट चाहिँ म फुटबल खेल्नु यो ग्राउन्डमा आउँथेँ। म यहीँ बसेको आफ्नो बाजे बोजूसँग। हाम्रो एक्चुअल घर चाहिँ 18 गोलाइ हो, त्यहाँदेखि अलिकति टाढो पर्छ, 15 मिनट लाग्छ है। अनि यो हो स्कुल अहिले नयाँ बनिएको। हेर्नुहोस्, यो स्कुलमा हामीले एक साल मात्र पढ्नु पायौँ, किनभने त्यस समयमा भर्खर भर्खर बनाउँदै थियो। अनि बादमा गएर यो कम्प्लिट भयो। त्यस समय हामीले स्कुल छोडिसकेका थियौँ। अनि त्यस समयमा हामीले स्कुल पढ्दाखेरि चाहिँ स्काई ब्लू सर्ट अनि ग्रे कलरको प्यान्ट थियो। अब अहिले स्कुलको ड्रेस पनि अलिकति चेन्ज भएको रहेछ है। समयअनुसार हरेक चिज चेन्ज हुन्छ, त्यो ठिकै कुरा हो। अब म एउटा इम्पोर्टेन्ट चिज देखाउँछु हजुरहरूलाई, आशा छ हजुरहरूले माया गर्नुहुन्छ भनेर। उहाँलाई हेर्नुहोस्, उहाँ हुनुहुन्थ्यो हाम्रा स्कुलको हेडमास्टर, जसले हामीलाई जीवनको सही अनि गलत के हो, जीवनमा के कुरो गर्नुपर्ने के नगर्नुपर्ने त्यो चिजहरू सिकाउनु भयो। हाम्रा हेडमास्टर हुनुहुन्थ्यो एसके सर भनेर हामीले सम्बोधन गर्थ्यौँ उहाँलाई। अनि उहाँ चाहिँ Indreni club, Tiger Hill club चुङटुङबाट belong गर्नुहुन्छ। अनि त्यस समयमा उहाँ धेरै जवान हुनुहुन्थ्यो। अब अहिले चाहिँ धेरै एज पुग्नुभयो होला है। अब हामीलाई पढाउनु भएको भनेपछि अब 94 95 को कुरा हो, त्योभन्दा अगाडि पनि हामी पढ्यौँ उहाँसँग। मैले हाम्रो स्कुलको हरेक टिचरको फोटोहरू कलेक्सन गर्ने कोसिस गरिराखेको छु। भविष्यमा त्यस्तो हाम्रो जसले पनि हामीलाई जीवनको बाटोहरू देखाउनु भयो है, उहाँको फोटोहरू चाहिँ मैले पाएँ भने अवश्य भिडियो बनाएर देखाउँछु। मेरो मात्र यस्तो सम्झना होइन, हामी सबैको आफ्नो स्कुलको लाइफ हुन्छ, स्कुल लाइफको एउटा प्यारो सम्झना हुन्छ। तपाईँहरूलाई मैले त्यसले गर्दा पनि देखाएको हो। यो मेरो आफ्नो स्कुलको निजी आफ्नो लाइफको एउटा सम्झना हजुरहरूसँग सेयर गर्नु मन लाग्यो। त्यस समयमा हामीलाई त्यति थाहा थिएन लाइफ चाहिँ के हो भन्ने कुरा है। तर अब अहिले गएर हरेक चिजहरू म हेर्छु अनि मलाई धेरै माया लाग्छ। अनि हाम्रा स्कुलका हेडमास्टर एसके सर, उहाँलाई पनि मेरो हृदयदेखि नमन है, दुई हात जोडेर नमन। हजुरहरूले गर्दा अहिले हामी यति सुन्दर नोकरी पाएर आफ्नो परिवारलाई पालेर बसेका छौँ। हरेक चिजको धेरै महत्त्व छ अहिले, त्यो सबै हजुरहरूले गर्दा हो। त्यस समयमा हाम्रा देवचन्द सर हुनुहुन्थ्यो जो अहिले हुनुहुन्न, अनि बसन्त सर हुनुहुन्थ्यो, चन्द्रकला मिस हुनुहुन्थ्यो, अनि दिलीप सर हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो दिलीप सर, अनि एकजना अम्बर सर हुनुहुन्थ्यो जो मारेबुङबाट हुनुहुन्थ्यो। अब धेरै अझै मैले स्कुलको टिचरहरू बिर्सी पनि सकेँ है। हजुरहरूले यो भिडियो मेरो गाउँतिरबाट हेर्नुहुँदैछ भने तपाईँहरूले हाम्रो स्कुलको पुरानो टिचरको फोटोहरू छ भने या घरतिर एल्बमतिर छ भने हजुरहरूले मलाई पठाइदिनु भयो भने म धेरै आभारी रहनेछु। म सबै स्कुल टिचरको चाहिँ फोटो कलेक्सन गरेर चाहिँ एउटा भिडियो, मजाको भिडियो बनाऊँ भन्दैछु, सम्झना स्वरूप, उहाँहरूलाई एउटा मेरो सम्मान स्वरूप है। अनि हामी सबै जो एक्स स्टुडेन्ट हुनुहुन्छ, हामी छौँ भनौँ, जति पनि हामी त्यहाँ स्कुलबाट पढेर पास आउट भयौँ। अब अहिले स्कुलमा गयो भने हामीलाई चिन्दैन पनि है, र पनि हामीलाई चाहिँ त्यो स्कुलले धेरै धेरै यादहरू जोडिएको छ कि त्यो स्कुलसँग, यो ग्राउन्डसँग अनि यो स्कुलसँग धेरै यादहरू जोडिएको छ। हरेक पहिला पहिलाको सुगन्धले अझै पनि मन झस्किन्छ है। त्यसले गर्दा पनि मलाई भिडियो बनाउनु लाग्यो। हामी धेरैको छ यस्तो सम्झनाहरू। यो मेरो लवर चुङटुङ हाई स्कुलको सम्झना हो भने तपाईँहरू जहाँबाट पनि हुनुहुन्छ तपाईँहरूको पनि होला त्यस्तो सम्झनाहरू है। अनि यो स्कुलमा चाहिँ हामी भुइँमा बसेर पढेको हो। यहाँदेखि चाहिँ क्लास 1 देखि 4 सम्म पढाइन्थ्यो। अनि त्यसको बादमा चाहिँ फेरि अघि मैले तपाईँहरूलाई देखाएँ ठुलो बिल्डिङ, त्यहाँनिर चाहिँ 5 मा जान्थ्यो है। अनि यो ग्राउन्डमा यहाँनिर चाहिँ तपाईँहरूले देख्नुहुँदैछ निलो पोलोथिन लगाइरहेको छ। त्यहाँबाट साइडबाट तेर्सो गयो भने चाहिँ तल डाँडा गाउँ पुगिन्थ्यो है। अनि यताबाट सट्टै उकालो गयो भने यो माथि यहाँनिर जो अघि मैले मेरो बाजे बोजूको घर देखाएँ त्यहाँ पुगिन्थ्यो। अनि यहाँबाट ठाडो चढेर यता तेर्सो आयो भने चाहिँ बाह्रगोलाहरू आइपुगिन्थ्यो। मलाई आँखामा जलजल आइरहेछ क्या यो चिजहरू। अनि हजुरहरूलाई मैले आज अलिकति समय लिएँ मेरो आफ्नो स्कुलको सम्झनाको बारेमा, हजुरहरूलाई जसलाई पनि राम्रो लाग्छ है। किनभने हामीले स्कुलको टिचर हुन्छ नि जति पनि गुरुआमा गुरुबाहरू, उहाँहरूलाई सम्मान गर्नु चाहिँ अति नै आवश्यक छ। त्यस समय हामी टिनेजमा थियौँ, हामीले त्यो कुराहरूलाई छुट्याउन सकेनौँ। तर अब अहिले गएर सम्झिन्छु हामीले यस्तो कुराहरू चाहिँ गुमाएछौँ जसले जो चाहिँ अब हिरा मोतीभन्दा पनि महँगो छ। तर अब र पनि अहिले पनि देर भएको छैन है। हामीले आफ्नो स्कुलको यो सम्झनाहरूलाई सबैसम्म देखाउन सक्छौँ। जसलाई पनि यो चिजहरू राम्रो लाग्छ सबैजनाले सेयर गरिदिनु होला है। यो मेरो प्यारो स्कुल, आज मलाई अति नै माया लाग्यो स्कुल देखेर है। अब त्यस समय यस्तो थिएछ है, यहाँ को को पढ्नुभयो होला। अनि पछाडिपट्टिको हल्का सेतो देखिरहेछ, यो चाहिँ त्यहाँनिर हाम्रो चुङटुङ टी गार्डनको कोठी पनि छ, सायद त्यो कोठी पो हो कि जस्तो लाग्यो मलाई। पुरानो फोटो हो यो है। तपाईँहरूलाई कसलाई मन पर्यो, कसलाई राम्रो लाग्यो है, कसलाई तपाईँको अतीतहरूको याद आयो, कमेन्ट गरेर भन्नुहोला है। अनि जतिजना पनि मेरो आफ्नो ठाउँबाट हुनुहुन्छ, चुन्थुङबाट तपाईँले हेर्दै हुनुहुन्छ भने यदि हाम्रो पुरानो स्कुल टिचरको फोटोहरू पाउनुभयो भने तपाईँले मलाई पठाइदिनु होला। म सबै सरहरू अनि गुरुआमाहरूको फोटो चाहिँ कलेक्सन गरेर एउटा मजाको हाम्रो स्कुलको इतिहास सँगसँगै उहाँको फोटोहरू पनि राख्नेछु है। सबैलाई एउटा रिक्वेस्ट छ, जतिजनाले पनि हेर्नुहुन्छ है, अनि हजुरहरूले हेर्नुहुँदैछ गाउँतिरबाट भने तपाईँहरूले पनि सेयर गरिदिनुहोस्। अनि जतिजना मेरो गुरुआमा गुरुबाहरू हुनुहुन्थ्यो, जतिजनाको मैले नाम लिएँ, सबैलाई मेरो आन्तरिक हृदयबाट नमन छ है। हजुरहरूले धेरै हामीलाई यस्तो ज्ञानहरू दिनुभयो, त्यो ज्ञानहरू अहिले हामीले यहाँ ग्राउन्डमा इम्प्लिमेन्ट गरिरहेछौँ, इस्तेमाल गरिरहेछौँ अनि आफ्नो लाइफ यति सुन्दर तरिकाले बिताइरहेछौँ। त्यो सबै हजुरहरूको एउटा योगदान हो। हजुरहरूले आफ्नो लाइफ सेक्रिफाइस गर्नुभएर हामीलाई यति सुन्दर जीवन दिनुभयो। त्यसको लागि म सबै सबै गुरुआमा गुरुबाहरूलाई मेरो आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु। एकपल्ट फेरि जसले पनि यो भिडियो हेर्नुहुन्छ है, जतिजनाले पनि हेर्नुहुन्छ, यदि तपाईँहरूले हाम्रो सर गुरुआमाको फोटो पाउनुभयो भने प्लिज मलाई दया गरेर सेन्ड गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैमा।